रामेछापको ऐतिहासिक धार्मिक शक्तिपीठ खाँडादेवीमा पूजा, भोज, विवाह, व्रतबन्ध वा अन्य धार्मिक कार्य तथा पिकनिकको लागि जानेले अब आफ्ना भाँडा बर्तन र पकाउने सामान बोक्नु नपर्ने भएको छ। अब खाँडादेवीमा नै स्थानीय समुदायले सञ्चालन गरेको क्याटरिङबाट पकाउने खाने भाँडा बर्तन तथा पकाएको खाना समेत पाइने भएको छ। स्थानीयले समूह बनाएर सामूहिक क्याटरिङ सञ्चालनमा ल्याएपछि मन्दिरमा गएर भोज गर्नेलाई सहज भएको हो। क्याटरिङको लागि 4 लाख बराबरको सामान सामुदायिक विकास समाजले दिएको समूहकी सदस्य अनिता राईले बताउनुभयो। यस काममा खाँडादेवी विकास कोषले समेत सहयोग गरेको छ। पहिला मन्दिरमा धार्मिक कार्य र भोज गर्न आउने बाहिरका मानिसहरूलाई कि त घरबाट नै सामान लिएर आउनु पर्ने कि मन्दिर आसपासका घरमा भाँडाकुँडा खोज्न हिँड्नुपर्ने बाध्यता थियो। अब त्यो बाध्यता टरेको छ। क्याटरिङ सञ्चालनमा ल्याएपछि स्थानीयले समेत रोजगारी पाएका छन्।
हाम्रो यो क्याटरिङ चाहिँ खाँडादेवीको आवश्यकता पनि हो र खाँडादेवीमा आवश्यकता पनि देखिएको थियो। यो चाहिँ हामीले सिडिएससँग चाहिँ कुरा राखेपछि उहाँहरूले तालिम गर्नुपर्छ, तालिम लिएपछि यो सामानहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर भन्नुभएको थियो।
शुक्रबार र बिहिबारको लागि टार्गेट अझै पनि बनिराख्नु त्यो टार्गेटमा।
हामीले चाहिँ 18 दिने तालिम लियौँ। हाम्रो दुईवटा समूहमा चाहिँ 18 जना नै छौँ।
जुन सुकै महिना होस्, शनिबार चाहिँ टार्गेट राख्नु।
त्यसले गर्दा यो तालिम लिएपछि हामीलाई चाहिँ 4 लाख बराबरीको चाहिँ सामान उहाँहरूले दिनुभएको छ र हामीलाई खाँडादेवी विकास कोषले पनि यसमा सहयोग गरेको छ र खाँडादेवी विकास कोषले पनि हामीलाई नपुगेको सामानहरू दिनुभएको छ र हामी आफै पनि व्यक्तिले सिडिएसले दिएको नपुगेको सामानहरू केही सामानहरू जोडेका छौँ।
भए पनि आऊ, नभए पनि आऊ, जो त्यसरी अरू बार खासै हुन्छ नि त। मैले हेरे जस्तो त्यो कुनै कुनै बेलामा कसले छैन, त्यो एक दिन तिमी ठाउँमा नगए पनि केही फरक पर्दैन नि त। त्यसरी काम गर्नु के।
र पहिला हामीले यो खाँडादेवी मन्दिरमा आउने भक्तजनहरूलाई एउटा भोज खानु पर्दाखेरि घर घर गएर भाँडाकुँडा सङ्कलन गरेर दिनुपर्ने अवस्था थियो, त्यो छैन। र अहिले हामीले रोजगारको लागि पनि नानीहरूले यहीँबाट चाहिँ इन्कम सोर्स लिइराखेको छ र हामीले क्याटरिङहरू आउँदाखेरि आफै पनि बनाइदिन्छौँ र खानाहरू भन्यो भने हामीले आफै बनाइदिन्छौँ। यहाँ चाहिँ अब आउने भक्तजनहरूलाई गाडीमा आएर पिकनिक खाने अवस्थामा हामीले सबै चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ र पानीदेखि चाहिँ खाने, अब कोही चाहिँ भोजै खाने भन्ने हुन्छ, कोही खानै खाने भन्छ। यो चाहिँ हाम्रो टिमले सबैले सहयोग गर्छौँ। समूहमा बसेर हामी सधैँ लामो समयसम्म काम गरौँ है भनेर नै हाम्रो टिम अगाडि बढाइरहेको छौँ र हामीले मासिक महिनामा हाम्रो सबै समूहले 500-500 रुपियाँ जम्मा गरेर अहिले 3 लाखको हाराहारीमा चाहिँ हाम्रो आर्थिक पनि जम्मा भएको छ।
सामान नहुँदा मन्दिरमा बलिपूजा लिएर आउनेहरूलाई निकै समस्या हुने गरेको समूहकी सदस्य निरज तामाङ बताउनुहुन्छ। सामान भएपछि भक्तजनलाई पकाउन खान धेरै सहज भएको उहाँको भनाइ छ।
यो सामान अहिले सिडिएसले हामीलाई धेरै सहयोग गर्नुभएको। अनि यो सामान आउँदा पहिला चाहिँ मान्छेहरूलाई सामान ल्याउँदा धेरै सामान नहुँदा धेरै गाह्रो हुन्थ्यो पकाउनलाई, घर नै जानु पर्थ्यो अथवा टाढा नै जानु पर्थ्यो तलतिरै। अहिले चाहिँ यो सामान भएर उहाँहरूलाई यहीँ पकाउने खाने व्यवस्था सबै हुन्छ। अहिले चाहिँ धेरै नै सजिलो भएको छ। अब त्यस्तै हाम्रो यता व्रतबन्ध हुँदाखेरि नि धेरै गाह्रो हुन्थ्यो उनीहरूलाई, के अरे सामान हुँदैन थियो, उताबाट ल्याउनु पर्थ्यो। अहिले चाहिँ धेरै सहज भएको छ।
खाँडादेवी निकै पुरानो शक्तिपीठ हो। किराँतकालीन यो मन्दिरमा दर्शन गर्न तथा बलि र पञ्चबलि लिएर काठमाडौँ उपत्यका तथा छिमेकी जिल्लाका साथै भारतबाट समेत दर्शनार्थीहरू आउने गर्दछन्। क्याटरिङ सेवाले पूजा गरेका राँगा तथा बोका बनाइदिनुका साथै भाँडा बर्तन र खाना समेत बनाएर दिने भएपछि बाहिरबाट आउने दर्शनार्थीहरूलाई निकै सहज भएको छ।